नागरिकले खोजेको जस्तो सरकार बालेन्द्र सरकार बन्यो कि बनेन?
बन्नुपर्छ भन्ने मेरो मान्यता अलगै छ।
बनेको छ कि छैन?
बनेको अहिलेसम्म छैन। जबसम्म यो राज्यले रोजगारीको लागि एउटा मास्टर प्लान ल्याउँदैन तबसम्म म यो राज्यप्रति
नयाँ सरकार आएसँगै रोजगारी बढ्नु पर्थ्यो, खाद्यान्न सहज हुनु पर्थ्यो, जुन महँगाई बढिराखेको थियो त्यो घट्नु पर्थ्यो।
हो। यहाँलाई म भनौँ, सबभन्दा पहिला रोजगारीको मार्गचित्र आउनु पर्थ्यो। 5 लाख रोजगारी सिर्जना गर्न सकिन्छ। यो बारेमा राज्य जानकार छ कि छैन त मलाई थाहा छैन।
भनेको छोटो समयमै,
छोटो समयमै, किनभने उद्योगिक व्यापारीहरूसँग मिल्नु पर्यो। मिल्नु भनेको बिचौलियासँग मिल्ने भनेको होइन। सच्चा राष्ट्रवादी उद्योगिक व्यापारीहरू पनि यहाँ छन् नि।
बालेन्द्र सरकारले के गर्यो भने आम नागरिकले मेरो सरकार हो भन्ने छन्।
राम्रो कार्यक्रम ल्यायो भने त अब कुनै दल नै रहँदैन थियो। यो सरकारलाई अहिले म 10 बजे या 9 बजे अफिस जान्छु, 5 बजे छुट्टी लिन्छु भन्ने अधिकार छैन। यो सरकारसँग 24 घन्टा पनि कम हुन्छ, त्यसरी काम गर्नुपर्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी बालेन्द्र सरकारका प्रारम्भिक दिनहरू कस्ता देखिँदैछन्, अर्थात् बालेन्द्र सरकारले आगामी दिनमा मुलुकलाई कतातिर लाँदैछन् र उनका व्यवहारहरू कस्ता देखिँदैछन्, कतिको आशा गर्न लायकका कामहरू यो सरकारले गरिराखेको छ त, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलमा हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक ऋषि सापकोटा। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक ऋषि सापकोटा, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, मुलुकमा बडो ठुलो आशका साथ, विश्वासका साथ नयाँ सरकार बनेको छ। अहिले कुनै पार्टीको सरकार भनिँदैन, बालेन्द्र सरकार भनिन्छ। भनेको बालेन्द्रमाथि निकै ठुलो विश्वास छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रारम्भिक कार्यहरू कस्ता लाग्दैछन्, यहाँले कसरी हेर्नु भएको छ?
निकै गम्भीर प्रश्न यहाँले मलाई राख्नुभयो। हाम्रो यस विषयलाई चाहिँ नि विश्लेषण गर्दा हामीले व्यक्तिगत विचारभन्दा जनताको लागि आजको सरकारले के गरिराखेको छ भन्ने महत्त्वपूर्ण हुन्छ। र जनताले गएको 35 वर्षमा धेरै नै उत्साहका साथ 2046 सालमा जुन परिवर्तन भएको थियो त्यो कुरालाई हेरेर निकै आशावादी भएर देशमा ठुलो परिवर्तनको अपेक्षा, विकासको अपेक्षा, चाहिँ आर्थिक उन्नतिको अपेक्षा गरेका थिए। त्यसको तुलनामा बहुदल आइसकेपछि देशमा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो हुन सकेको देखिएन। त्यसको प्रमुख मापदण्ड भनेको देशमा रोजगारी भएन र नेपालीहरू चाहिँ नि हप्तैपछि, दिनैपछि, महिनैपछि, वर्षौँपछि लाखौँ नेपालीहरू विदेश जानु पर्यो रोजगारीका लागि। सबैभन्दा दुःखद पक्ष अहिले बनेको बालेन्द्र सरकारलाई मैले चाहिँ नि मूल्याङ्कन गर्नुपर्दा त्यसको प्रस्थान बिन्दु यही नै हुन्छ। त्यो भनेको के हो भने 80 लाख 90 लाख नेपालीहरू विदेशमा छन् भनिन्छ। सरकारको स्पष्ट डाटा त हामीले पढ्न पाएका छैनौँ र हरेक दिन अन्तर्राष्ट्रिय विमानस्थलमा आँसुको भेल बगेको चाहिँ हामीले देखेकै छौँ। र त्यहाँ नचाहेर पनि युवाहरू युवतीहरू चाहिँ नि विदेश जानुपर्ने, नचाहेर पनि बाबुआमा अभिभावकले चाहिँ बिदा गर्नुपर्ने, त्यो विकराल अवस्थामा देशमा एउटा विषम परिस्थिति निर्माण भएको अवस्थामा 2082 सालको भदौको 23 र 24 गते एउटा ठुलो आँधीबेहरी देशमा आयो र त्यसको प्रतिफल स्वरूप चाहिँ नि बालेन्द्र सरकारको उदय भएको। त्यसैले सबैभन्दा पहिलो उहाँको मूल्याङ्कनको पहिलो कडी चाहिँ नि यो विषयमा अहिलेको सरकारले गएको 15 दिन, हुन त धेरै दिन भएको छैन, 15 दिनभित्र रोजगारीका लागि कुनै पहल राष्ट्रभित्र भइसकेको देखिँदैन। यो चाहिँ नि मेरा लागि अलिकति दुःखद विषय हो।
तपाईँले यसो भनिरहँदा बाहिर जानका लागि कानुनी झन्झटलाई अलि सहजीकरण गर्ने, नागरिकलाई जुन झन्झटहरू थिए त्यसलाई मेटाउने काम भइराखेका छन् नि त बरु, यसलाई के भन्ने त?
हो, यहाँले भन्नुभएको कुरा मैले पनि सुने, पत्र पत्रिकामा, रेडियो टेलिभिजनमा हामीले देख्यौँ र मलाई यसबाट एकदमै चोट परेको हुनाले मैले हो यहाँलाई म बताउँदैछु, यो मलाई एकदमै चोट पर्यो।
किन?
र एक दिन बिहान म प्राय बिहान उठेपछि एउटा खालको चिन्तन गरिरहेको हुन्छु र त्यो चिन्तनमा मलाई के महसुस भयो भने हिजो देशमा चाहिँ नि नागरिकहरू बस्न सकेनन्, युवा युवतीहरू बस्न सकेनन्, अब आउने नयाँ सरकारले त्यसको लागि माहौल बनाइदेला भन्ने आश गर्दै गर्दा झन् उनीहरूलाई जान सजिलो बनाए। यो त मेरो लागि त एकदमै प्रतिउत्पादक कुरा भयो देशको लागि। म व्यक्तिगत भन्दा पनि व्यक्तिगत पनि यसमा जोडिन्छ, म एकछिनमा यहाँलाई भनौँला। र मलाई एकदमै त्यसलाई चाहिँ नि सहन गाह्रो भएको हुनाले नगरपालिकामा मेयर भएको बेलामा तत्कालीन मेयर बालेन शाहज्यूलाई म भेट्न गएको थिएँ र त्यहाँ उहाँलाई चाहिँ नि भेट हुन सकेन त्यति बेला। अनि त्यही सिलसिलामा मैले सुनिल लम्सालको मैले नम्बर राखेको थिएँ, त्यो नम्बर मसँग रहेछ र मैले ट्राई गरेको, उहाँलाई मैले तत्कालै फोन गरेँ यो करिब एक हप्ता जति पहिला, र यो मन्त्रीज्यू नमस्कार, म फलानु भनेर मैले भनेँ। अनि उहाँलाई मैले भनेँ कि यो त क्राइम गर्नुभयो तपाईँहरूले, किनभने देशमा झन् बस्ने माहौल बन्ला भनेको तपाईँ त विदेश जान झन् सजिलो बनाउनु भयो भनेर मैले उहाँलाई भन्दा उहाँले चाहिँ के जवाफ दिनुभयो भने बिचौलियाहरूलाई मात्रै नियन्त्रण गरेको हो भन्नुभयो। र उहाँले त्यो जवाफ दिँदाखेरि मलाई एकदम हतार छ, छोटो भन्नुहोस् भन्नुभयो, मैले धेरै लामो कुरा गर्नुहोस् पाइनँ, मैले धन्यवाद भनेर राखेँ। तर हाम्रो अहिलेको मूल मुद्दा यो बालेन्द्र सरकारले हेर्नुपर्ने विषय नै यही हो। त्यसपछि हामी अरू विषयमा आउँला। रोजगारीको विषय किन महत्त्वपूर्ण हो भने एकातिर देश चाहिँ नि बिरानो बन्दै गएको छ, यहाँ बुवा आमाहरू हजारौँ लाखौँ बुवा आमाहरूको चाहिँ नि हेरविचार गर्ने कोही पनि छैन। अर्कोतिर हामी काम गरेर खाने अवस्थामा हामीलाई चाहिँ देशको आर्थिक अवस्था चलायमान गर्नलाई उपभोक्ता चाहिँ नि प्रशस्त हुनुपर्छ। अब हाम्रो देशको अब मुख्य उपभोग गर्ने समय भएका युवा युवतीहरू, खास गरी 18 वर्षदेखि 40 वर्षसम्मका मान्छेहरू देशमा नबसेपछि हाम्रो देशको इकोनोमी कहिले पनि चाहिँ नि चलायमान हुन सक्दैन। जस्तै अब हामीले अस्पताल चलाउनु पर्यो, अस्पतालमा आएर पैसा तिर्न सक्ने क्षमता भएको नागरिक चाहिँ नि यही समूह उमेर समूहको उहाँहरू हुनुहुन्न। अब बच्चाहरू आफै आउने कुरा आउँदैन, भनौँ न अलिकति उमेर पुगिसकेको मान्छेहरूको सँग चाहिँ पैसा हुनु पनि सक्छ, नहुनु पनि सक्छ, आउन सक्ने नसक्ने एउटा हो। अर्को कुरा होटल, रेस्टुरेन्ट, बजार होइन, किराना पसलदेखि लगायत हाम्रो चाहिँ नि कुनै शिक्षा, स्वास्थ्य सबै भन्नु न, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार यो लगायत त्यो सबै कुरा चाहिँ नि चलायमान हुन नै सक्दैन।
शिक्षालय।
अहिले के भयो भने नागरिकलाई भन्ने हो भने एउटा पशुको पनि सम्मान गर्नुपर्छ। अब जसरी पशुको चाहिँ नि किनबेच हुन्छ, त्यसै गरी हाम्रो नागरिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि विदेशमा सप्लाई गर्ने र सीमित कमिसन खाने मान्छेहरूले चाहिँ नि त्यसको साधन स्रोतको चरम दुरुपयोग गर्ने,
तपाईँ यसो भनिरहनु भएको छ, तर सरकार गठन भएको लगत्तै गरिएको हो वैदेशिक रोजगारीका लागि जानका लागि भएका झन्झटलाई हटाउने काम र बालेन्द्र सरकारको वाहवाही भयो यो विषयमा, तर तपाईँ चाहिँ ठ्याक्कै उल्टो कुरा गर्दै हुनुहुन्छ।
हो। सत्य कुरा नै यही हो जुन अहिले हामीले भनिराखेका छौँ। मेरो विचारमा अहिले करिब 80-90 लाख नेपालीहरू नेपाल फर्किनुपर्छ र हामीलाई 3 करोड नेपाली भनेको हाम्रो लागि एकदमै न्यूनतम जनसङ्ख्या हो। र त्यति मात्र होइन, यहाँलाई आश्चर्य लाग्ला, म त भन्छु 20 वर्ष उमेर पुगेका सबै नानी बाबुहरूलाई चाहिँ नि बिहाको लागि छुट दिनुपर्छ।
यो मुलुकको सरकार तिनै बाहिर गएका 80 लाख नागरिकले पठाएको रेमिट्यान्सबाट चलिराखेको छ। तपाईँ चाहिँ ती नागरिक नेपाल भित्रिउन् अनि देश विकास गरौँ।
हो, उहाँहरू फर्केपछि देश विकास गर्ने हामीसँग एजेन्डा छ, हामीसँग प्लान हुन्छ नि त, त्यो बारेमा पनि म बताउँछु। र त्यो चाहिँ नि मेरो लागि भन्नुहुन्छ भने मेरो व्यक्तिगत विचारमा यो राष्ट्रिय अपराध हो, जुन चाहिँ हामीले मान्छे बेचेर देशमा चाहिँ रेमिटेन्स ल्याउँछौँ र रेमिटेन्स ल्याएपछि त्यो रेमिटेन्स आएको आधारमा हामी चाहिँ टिभी किन्छौँ, फ्रिज किन्छौँ, गाडी किन्छौँ, त्यस महँगा फर्निचर किन्छौँ, त्यसपछि चाहिँ नि महँगा आलिसान भवनहरू बनाउँछौँ र जसले रेमिटेन्स पठाएको छ त्यसको खातामा त त्यो पैसा बाँकी रहँदैन। तर त्यही सामानहरू आयात गरेर त्यसैमा चाहिँ नि कर भन्सार राजस्व उठाएर राज्य संस्थाले चाहिँ नि उसको चाहिँ नि कर्मचारी पुलिस आर्मीलाई तलब खुवाउँछ र यसै आधारमा राज्य चलेको छ, त्यो गलत हो।
बालेन्द्र सरकारको अन्य काम कारवाही चाहिँ?
अन्य उहाँले भ्रष्टाचारको विषयमा जुन हिसाबले अलिकति सक्रियता देखाउनु भएको छ र खास गरी हामीले सुनेअनुसार केही पूर्ववत रूपमा देशको साधन स्रोतमा लुट चलाउने केही बिचौलियाहरूलाई नियन्त्रण गर्ने, कारवाही गर्ने जुन एउटा उत्सुकता देखाउनु भएको छ, त्यो चाहिँ नि सराहनीय छ।
नागरिकले खोजेको जस्तो सरकार बालेन्द्र सरकार बन्यो कि बनेन?
बन्नुपर्छ भन्ने मेरो मान्यता अलगै छ, बनेको अहिलेसम्म छैन, तर बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
बनेको छ कि छैन? के भयो भने चाहिँ ठ्याक्कै नागरिकले खोजेको सरकार बनिन्छ?
म यहाँलाई भन्छु, हाम्रो नागरिकको जम्मा न्यूनतम 9वटा 10वटा एजेन्डाहरू छन्। त्यसमा म यहाँलाई भनौँ, हाम्रो नागरिकको एजेन्डा घाँस, बाँस, कपास, स्वास्थ्य, स्वास्थ्य चौथो हुन्छ, शिक्षा पाँचौँ।
शिक्षा।
किनभने स्वास्थ्य चाहिँ नि बच्चा पेटमा आउनुभन्दा पहिला उसको स्वास्थ्य हेरिन्छ, त्यसैले 4 नम्बर स्वास्थ्य, 5मा शिक्षा, 6मा चाहिँ नि हाम्रो यातायात, 7 नम्बरमा सञ्चार, 8 नम्बरमा खेलकुद र 9 नम्बरमा मनोरञ्जन।
10मा
10मा चाहिँ नि हामीले न्याय र सुरक्षालाई म लिन्छु। हाम्रो त्यो पनि हाम्रो न्यूनतम आधारभूत आवश्यकता हो र यसलाई चाहिँ नि पूर्ति गर्ने एउटा मात्रै आधार हो, त्यो रोजगारी।
अधिकार हो।
जबसम्म यो राज्यले रोजगारीको लागि एउटा मास्टर प्लान ल्याउँदैन तबसम्म म यो राज्यप्रति कुनै विश्वस्त हुन सक्दैन
तर हेर्नुहोस् न, सरकार गठन भएको महिना दिन पुगेको छैन।
छैन।
महिना दिन नपुग्दै गरेको सरकारले गरेका कामहरू पुगेनन्, भएनन्, आशा गर्न सकिएन, गरेका काम अपराधपूर्ण भए भन्न पनि त
अपराधपूर्ण त म अहिले भनिनँ, तर यहाँलाई एउटा कुरा निवेदन गरौँ, मर्निङ सोज the day भनिन्छ। म त भन्छु यो सरकार बनेको 24 घन्टाभित्रमा 15 दिन त मेरो लागि धेरै हो, किनभने सरकार गठन हुनुभन्दा पहिला पनि अब यसको सरकार बन्छ भन्ने पूर्व अनुमान थियो। प्रधानमन्त्रीको घोषणा त चुनाव अगाडि नै भएको हो र उहाँहरूले 182 सिट ल्याएको पनि निकै पहिला हो। त्यसैले उहाँहरूलाई यो प्रोग्राम बनाउनलाई सरकार गठन हुन जरुरी थिएन। त्यस कारणले चाहिँ नि उहाँहरूको सरकार गठन भयो, क्याबिनेट फर्म भएको 24 घन्टाभित्र चाहिँ नि यो सबै एउटा मार्गचित्र चाहिँ आउनु पर्थ्यो, रोड म्याप चाहिँ नि। र सबैभन्दा ठुलो चुनौती भनेको राज्यमा अहिले पनि म यहाँलाई भनौँ, हामीले एकैचोटि राज्यले डेलिभर गर्न सक्दैन, त्यो कुरा म पनि स्वीकार गर्छु, तर हामीले आशा चाहिँ जगाइदिनुपर्छ, नागरिकप्रति आशा जगाउनुपर्छ।
भनेको यो सरकारले नागरिकका प्रति आशा जगाउन सकेन,
अहिलेसम्म यहाँले भने जस्तै, हामीले भने जस्तै, हाम्रो जसरी 10वटा हामीले गनेर हाम्रो आवश्यकता भन्यौँ, त्यसो भए यो नागरिकलाई यो सरकारले आशा दिएको यो डाटा छ भनेर मैले भन्न सकिनँ,
सरकारले सार्वजनिक गर्न सकेका छैन।
हो गर्न सकेको छैन।
विशेष गरी नयाँ सरकार आएसँगै रोजगारी बढ्नु पर्थ्यो, खाद्यान्न सहज हुनु पर्थ्यो, जुन महँगाई बढिराखेको थियो त्यो घट्नु पर्थ्यो।
हो, यहाँलाई म भनौँ, सबभन्दा पहिला रोजगारीको मार्गचित्र आउनु पर्थ्यो। त्यो म यहाँलाई साधारणतया भनौँ, हामीलाई अहिले तत्काल रोजगारी भनेको धेरैको मनमा एउटा भ्रम हुनसक्छ। त्यो के भने नेपाल सरकारले यतिजना अफिसरलाई दिनु पर्यो, यतिजना सचिवलाई दिनु पर्यो, यतिजना खरदार दिनु पर्थ्यो, त्यो भन्ने मनसाय मेरो होइन। र अहिले एकैचोटि नेपाल सरकारले त दिन पनि सक्दैन, तर दिनु के पर्थ्यो भने देशको हामीसँग अहिले भनिन्छ के भने राष्ट्र ब्याङ्कसँग अहिले कम्तीमा पनि 30-32 खरब रुपियाँ चाहिँ नि बचतमा छ भनिन्छ। तर त्यो रकम परिचालन गरेर हामी आगामी 3 महिना 6 महिनामा यो कार्यक्रम ल्याउँदैछौँ भन्न त सकिन्छ नि, त्यो भन्नु पर्थ्यो। अर्को कुरा चाहिँ नि देशमा जतिसुकै कुरा गरे पनि साधन स्रोत भनेको यहाँ चाहिँ नि उद्योगी व्यापारीहरूसँग हुन्छ। हाम्रो 165 निर्वाचन क्षेत्र भएको हाम्रो चाहिँ नि देशमा हाम्रो अघिको 10वटा चाहिँ हाम्रो आवश्यकता छ नि होइन, त्यो 10वटा आवश्यकता ले 165 निर्वाचन क्षेत्रमा हामीले चाहिँ नि रोजगारीको लागि एउटा योजना बनाउने हो भने एउटा सेक्टरमा, एउटा निर्वाचन क्षेत्रमा 300 जनालाई हामीले रोजगारी दिने व्यवस्था मिलाउन सक्यौँ भने 5 लाख रोजगारी चाहिँ नि सिर्जना गर्न सकिन्छ। यो बारेमा राज्य जानकार छ कि छैन त मलाई थाहा छैन।
भनेको छोटो समयमै
छोटो समयमै, किनभने उद्योगी व्यापारीहरूसँग मिल्नु पर्यो। मिल्नु भनेको बिचौलियासँग मिल्ने भनेको होइन। सच्चा राष्ट्रवादी उद्योगी व्यापारीहरू पनि यहाँ छन् नि, उहाँहरूलाई चाहिँ नि विश्वासमा लिएर उहाँहरूको पुँजी, उहाँहरूको सिप, उहाँहरूको क्षमतालाई परिचालन गर्न चाहिँ राज्यले भन्नु पर्यो उहाँहरूलाई, जोसँग क्षमता छ होइन। अब त्यसमा चाहिँ नि कैयौँ चाहिँ हुनसक्छ व्यापारी लगायत प्राध्यापक होलान्, जलस्रोतमा काम गर्ने मान्छे होलान्, पर्यटन व्यवसायमा काम गर्ने मान्छे होलान्, कृषिमा काम गर्ने मान्छेहरू होलान्, होइन, स्वास्थ्यमा काम गर्ने मान्छेहरू होलान्।
नयाँ सरकार आइसकेपछि सर्वसाधारण नागरिक अथवा आम नागरिकको दैनन्दिनमा केही परिवर्तन, केही सहजता?
मैले सुनेअनुसार केही सरकारी कार्यालयमा चाहिँ काम सजिलो भयो भन्ने सुन्नमा पनि आएको छ। तर यो कुरा चाहिँ हामीले यो जेनजी आन्दोलन हुनुभन्दा पहिला म आफै यो नेपाल सरकारको चाहिँ नि यो सवारी हाम्रो लाइसेन्स दिने एकान्त कुनामा गएको थिएँ। त्यहाँ चाहिँ नि हामीले चकित हुने गरी त्यहाँ सकारात्मक काम भएको हामीले पनि पाएका थियौँ यो जेनजी आन्दोलनभन्दा पहिला हो। त्यस्तै अहिले धेरै ठाउँ परिवर्तन भएको हुनसक्छ, त्यो एउटा सकारात्मक कुरा हो। र खास गरी बिचौलियाहरूको चाहिँ नि यातायात व्यवस्थामै मैले सुनेको त्यहाँ अहिले धेरै सजिलो भयो भन्ने सुनेको छु। तर अहिले कठिनाइ चाहिँ हाम्रो बढेर गएको छ। अब खास गरी पेट्रोलियम पदार्थको महँगीले गर्दा अब अहिले हाम्रो सार्वजनिक यातायातको भाडा, अब हाम्रो प्राइभेट ट्रान्सपोर्टको भाडा, अब प्लेनको भाडा, अब लगायत खाद्यान्न लगायत सबै कुरामा चाहिँ नि अहिले नेगेटिभ इम्प्याक्ट परेको छ।
तर पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा त नेपाल सरकारको दोष त होइन नि त, यो त अन्तर्राष्ट्रिय बजारले गर्ने काम हो, अन्तर्राष्ट्रिय बजारले बढाउने मूल्य हो।
यहाँले भनेको एकदम सही कुरा हो, त्यसमा हाम्रो राज्यलाई हामीले त्यति दोष दिनु मिल्दैन। तर राज्यले एउटा कुरा गर्न सक्छ, त्यो के भने नागरिकको विश्वास राज्यले जित्यो भने जुनसुकै कठिनाइ सहन नागरिकहरू तयार हुन्छन्। त्यो चाहिँ के गर्नु पऱ्यो भने हाम्रो इम्पोर्ट गर्दाको रेट के हो, त्यसमा नेपाल सरकारले कति कर लगाएको छ, अहिले बेचेको मूल्य के हो र आयल निगममा पारदर्शिता छ भन्ने चाहिँ एउटा प्रमाण चाहिँ नि राज्यले आम नागरिकलाई दिन जरुरी छ। त्यसो भयो भने राज्यले जुनसुकै कठिनाइ, योभन्दा अघिल्लो पटक नाकाबन्दी हुँदाखेरि सबै नागरिकहरूले चाहिँ नि दाउरा बाल्न तयार भएकै हो नि। राज्यले तत्कालीन सरकारलाई पनि ठुलो साथ दियो नि, नागरिकले तत्कालीन सरकारलाई पनि
अथवा कुनै त्यस्ता विषयहरूमा, कुनै त्यस्ता क्षेत्रहरूमा राज्यले सहुलियत पनि दिन सक्छ जनताका लागि, नागरिकका लागि
सहुलियत दिन सक्छ नि, दिनै पर्छ। राज्य त अभिभावक हो नि, अभिभावकले चाहिँ आफ्नो सन्तानलाई सन्तानको सुख के गरे हुन्छ त्यो हेर्नुपर्छ। तर यति भन्दै गर्दा म के थप्न चाहन्छु भने 3 महिनापछि सुख हुन्छ या 6 महिनापछि हुन्छ भने त्यो मार्गचित्र पनि दिनुपर्छ। त्यतिन्जेल चाहिँ नागरिकहरू सहन तयार छन्, एउटा कुरा। अर्को कुरा मैले हामीहरू सामान्यतया अहिले इन्टरनेटको हामीसँग पहुँच भएको अवस्थामा हामीहरू चाहिँ नेपाल र भारतको पेट्रोलियम पदार्थको हाम्रो लगभग मूल्य चाहिँ समान भएको अथवा भारतमा भन्दा नेपालमा थोरै सस्तो भएर चोरी पैठारी हुने गरेको भन्ने पनि सुन्ने गरेका थियौँ, यहाँलाई पनि थाहा छ पक्कै। अहिले चाहिँ नि भारतमा हाराहारी 95 रुपियाँ आइसीदेखि 110 रुपियाँ आइसीसम्ममा त्यहाँको विभिन्न सहरहरूमा पेट्रोलियम पदार्थ बिक्री भइराखेको छ। हाम्रो चाहिँ नि त्योभन्दा धेरै माथि, त्यस्तो भएको भए हाम्रो लगभग 180, 185, 190तिर हुनु पर्थ्यो, त्योभन्दा अहिले धेरै माथि छ हाम्रो।
मात्रै हुनुपर्थ्यो।
त्यो चाहिँ किन भयो अब खोजको विषय हो।
यो सरकार, विशेष गरी बालेन्द्र सरकारले के गर्यो भने आम नागरिकले मेरो सरकार हो भन्ने छन्। आम नागरिकको सरकार बन्नका लागि प्रधानमन्त्रीले के गर्ने?
हो, यो सरकारले, प्रधानमन्त्री बालेन्द्र शाहले र यो सरकारले गर्नुपर्ने के भने नागरिकका जुन अघि हामीले भन्यौँ, जुन हाम्रो 10वटा आवश्यकता छ, त्यो आवश्यकतामा रोड म्याप बनाएर तपाईँहरूको लागि हामी शिक्षामा यो कुरा गर्छौँ, स्वास्थ्यमा यो कुरा गर्छौँ, घाँस बास। अहिले जस्तो यहाँलाई भनौँ न, सबभन्दा पहिला खानेकुरा आउँछ। खानेकुरा यति विषादीले पूर्ण छ भनिन्छ, जसले गर्दा रोगको चाहिँ नि मुख्य स्रोत नै खानेकुराले भयो नि, होइन?
खानेकुरा बनिरहेछ।
हो, त्यो विषादी कन्ट्रोल गर्न अहिलेसम्म नीति आइसक्नु पर्थ्यो राज्यले। त्यो अथवा यो राज्यलाई चाहिँ विभिन्न नीति नियमको झमेला छ भन्ने पनि सुन्नमा आउँछ। यदि त्यसो हो भने नीति नियम सुधार्ने काम पनि हामी गर्दैछौँ, तर हाम्रो मार्गचित्र यो हो, शुद्ध खाना हामी यसरी उपलब्ध गराउँछौँ र देशको उत्पादन हामी
अथवा नागरिकका पक्षमा हुने नीति नियम निर्माण गर्नका लागि रोकटोक गर्ने त्यस्तो शक्ति त छैन नि त।
समय छैन नि, समय
आम नागरिकले पनि साथ दिने भए, साथ नदिने दलहरू पनि बाध्य हुने भए साथ दिनका लागि।
त्यो त राम्रो कार्यक्रम ल्यायो भने त अब कुनै दल नै रहँदैन। यो दल दल होइन, हामी दल दलमा थियौँ नि। यो सरकारले दल दलबाट माथि आफू पनि उठेर र नागरिकलाई पनि उठाउने सरकार हो नि यो त। योभन्दा शक्तिशाली सरकार अब बन्न मुस्किल पर्छ। त्यो अवस्थामा चाहिँ नि रोडम्याप बनाउनलाई चाहिँ समय अहिलेसम्म काफी नै हो।
यदि यो सरकार असफल भयो भने नेपालको के होला?
त्यो कल्पना गर्नु हुँदैन अहिले। यसलाई असफल हुने छुट नै छैन।
तर तपाईँले त अघि भन्नुभयो नि शुभ सङ्केत देखाउन सकेको छैन सरकारले भनेर,
त्यस्तो नेगेटिभ कुरा त मैले भन्न खोजेको होइन, तर कुरा के हो भने जुन समयमा जति काम गर्नुपर्ने थियो यो सरकारलाई अहिले म 10 बजे या 9 बजे अफिस जान्छु, 5 बजे छुट्टी लिन्छु भन्ने अधिकार छैन, त्यो पक्का हो। ती तमाम जेनजी शहीदलाई अहिले सम्झेर फर्क्यौँ न, त्यो दिन हामी बानेश्वरको भदौ 23 र 24 को दिनलाई सम्झेर हेर्ने हो भने यो सरकारलाई चाहिँ नि यो कुनै हालतमा पनि अहिले म यति बजे अफिस जान्छु, यति बजे मेरो छुट्टी हो, यति बजे तपाईँ मिटिङमा आउनुहोस् भन्ने छुट छैन। यो सरकारसँग 24 घन्टा पनि कम हुन्छ, त्यसरी काम गर्नुपर्छ। र त्यो आश गरेको मैले त
कसरी काम गर्नुपर्छ भन्नुहोस् त। तपाईँले यो ढङ्गबाट काम गर्यो भने देश बन्छ भन्ने।
योजना म यहाँलाई भनौँ, सबैभन्दा अघि नै हामीले भन्यौँ कि योजना चाहिँ नि हामीसँग भएको साधन स्रोतमा आधारित, हामीसँग प्रशस्त साधन स्रोत छ। धेरैलाई लाग्छ विदेशीले पैसा दिएन भने हामी गर्नु सक्छौँ, त्यो गलत हो, मेरो बुझाइमा गलत हो। हामीसँग प्रशस्त साधन स्रोत छ, तर साधन स्रोत परिचालन गर्नु पर्यो। जस्तो म यहाँलाई एउटा मात्रै एक्जाम्पल दिन्छु। हामीले खाद्यान्नको कुरा गऱ्यौँ, विषादीरहित खाद्यान्नको बारेमा। अब बासको कुराहरू, अहिले हामी राजधानी काठमाडौँकै कुराहरू, यहाँ कति घरहरू खाली छ, कति सटरहरू खाली छ, त्यसको बारेमा यो सरकारसँग लगत छ त? त्यो लगत हुनुपर्छ। र जबसम्म भएको हामीसँग, हामी के भनिन्छ भने अर्थशास्त्रमा चाहिँ नि हाम्रो साधन स्रोत असाध्यै दुर्लभ हुन्छ, स्कार्स हुन्छ। त्यो दुर्लभ साधन स्रोतको त भरपुर प्रयोग गर्नु पर्यो नि। जबसम्म यहाँ भएको सम्पूर्ण चाहिँ नि निर्माण भइसकेको पूर्वाधारको प्रयोग हुँदैन तबसम्म थप पूर्वाधारमा राज्यले चाहिँ मैले भन्न खोजेको चाहिँ नि भनौँ न घाँस बास आवासको भवनकै कुरा गरौँ, आवासमा भइसकेको आवासको प्रयोग नहुन्जेल थप आवास निर्माण गरेर राज्यले आफ्नो साधन स्रोत चाहिँ नि खर्च गर्नु हुँदैन। त्यसको लागि राज्यले के गर्नु पर्यो भने जसको आवास छ र प्रयोग भएको छैन त्यसको लगत चाहिँ नि उठाउन थाल्नु पर्यो, लगत लिनु पर्यो, रेकर्ड राख्नु पर्यो। र जसको प्रयोग नभएको साधन स्रोत छ उहाँलाई राज्यले एउटा इन्सेन्टिभ दिनु पर्यो या योजना दिनु पर्यो र भन्नु पर्यो कि तपाईँको साधन स्रोत हामी राज्यले मोबिलाइज गर्छौँ र तपाईँलाई यति रिटर्न दिन्छु। त्यो भन्यो भने त नागरिकले चाहिँ नि सहर्ष स्वीकार गरेर चाहिँ नि उहाँले राज्यलाई चाहिँ विश्वास गरेर एउटा बाटो खोलिदिनुहुन्छ। अर्को एउटा थपौँ यहाँलाई स्वास्थ्यमा, तर स्वास्थ्य अलिकति म त्यसमा काम गरेको हुनाले अहिले यहाँलाई भनौँ, अहिले हाम्रो 5वटा मात्रै, हाम्रो पाटन हस्पिटल, प्रसुति गृह, वीर हस्पिटल, टिचिङ हस्पिटल र कान्ति हस्पिटल, गङ्गालाल, 6वटा हस्पिटल। यो 6वटा अस्पतालमा बिरामीको लोड कति छ भन्ने अहिलेको स्वास्थ्य मन्त्रीलाई थाहा छ? उहाँले स्थलगत भ्रमण गर्नुभयो होला? त्यहाँ आइसकेको बिरामीहरूलाई कति कठिनाइ छ, त्यो बिरामीको के पीडा छ, उहाँ आइसकेर कुनै बिरामीलाई चाहिँ नि पत्थरको अपरेसन गर्नु पऱ्यो भने सरकारी अस्पतालमा कति दिनभित्र अपरेसन हुन्छ, त्यसको बारेमा अहिलेको स्वास्थ्य मन्त्रीलाई जानकारी छ त? र स्वास्थ्य मन्त्रीलाई जानकारी छैन भन्ने कुरा प्रधानमन्त्रीलाई जानकारी छ कि छैन? त्यही हो मुख्य कुरा। र मैले देख्दाखेरि म स्वास्थ्यमा अलिकति काम गरेको नाताले के भन्छु भने अहिले यो 6वटा अस्पतालको चाहिँ नि जति क्षमता छ, जति जनशक्ति छ, त्यो 2 गुणा गऱ्यो भने बल्ल नागरिकले अलिकति सहज रूपमा सेवा पाउँछ। यो काम गर्नु पर्यो। अर्को कुरा यहाँलाई भनौँ, अघि हामीले भन्यौँ शिक्षामा हामी के देख्छौँ भने सुन्दरी जलको एउटा विद्यार्थी हात्तीवनको एउटा स्कुलमा पढ्नलाई बिहान 6 बजे 6:30 बजे चाहिँ आँखा मिच्दै भोको पेट लिएर 1 कक्षा 2 कक्षा 3 कक्षा पढ्ने विद्यार्थी हिँडिराखेको छ काठमाडौँमा। बसले चाहिँ नि सुन्दरी जलको विद्यार्थीलाई हात्तीवन अथवा ललितपुर लैजान्छ, ललितपुरको विद्यार्थीलाई चाहिँ नि सुन्दरी जल या बुढा नीलकण्ठ लैजान्छ।
सुन्दरी जल लगिहाल्छ।
यदि शिक्षामा अहिले शिक्षा मन्त्रीले केही सुधार गर्ने प्रयास गर्नुभएको छ भन्ने सुनिन्छ, यदि शिक्षामा साँच्चै तपाईँले गुणस्तर विकास गर्ने भने सबैभन्दा पहिला सबै स्कुलको चाहिँ नि बसको यातायात बन्द गर्नुपर्छ। यो बारेमा राज्यलाई जानकारी छ? यहाँले मलाई किन भनेर सोध्नु भने म जवाफ दिन्छु।
किन किन
स्कुलको चाहिँ नि यातायात पूर्णतया बन्द गर्नुपर्छ, किनकि यदि यातायात बन्द गरियो भने सबै स्थानीय स्कुलहरूको विकास हुन्छ र शिक्षा पनि समान हुन्छ र विकास पनि समान हुन्छ।
र समान शिक्षा पनि हुन्छ,
कसरी भने, र त्यति मात्रै होइन, सामाजिक रूपमा हाम्रो चाहिँ नि आचार विचार, हाम्रो सामाजिक व्यवहारमा पनि ठुलो सकारात्मक परिवर्तन आउँछ। कसरी भने, जब म बसेको ठाउँको 1 किलोमिटर या 2 किलोमिटरभित्र मैले मेरो बच्चा पढाउन पठाउँछु भने म त्यो स्कुलसँग नजिक हुन्छु र त्यो स्कुल मसँग पनि, अभिभावकसँग पनि अकाउन्टेबल हुन्छ र मेरो बच्चा चाहिँ बिहान 9 बजी खाना खाएर, आफ्नै घरकै खाना खाएर ऊ चाहिँ नि स्कुलमा पढ्न जान पाउँछ। त्यसले उसको स्वास्थ्य राम्रो हुने भयो, अभिभावकको खर्च कम हुने भयो र आमा बाउ र बालबच्चाको सम्बन्ध राम्रो हुने भयो। कालान्तरमा तपाईँको यो एउटा सामाजिक परिवेश नै अत्यन्तै सकारात्मक हुन्छ एकातिर। अर्को बच्चाको स्वास्थ्य पनि राम्रो हुने, समय पनि बचत हुने भयो।
बच्चाको स्वास्थ्य पनि राम्रो हुने भयो, समय पनि बच्ने भयो,
अर्कोतिर हामीले अहिले जुन विदेशबाट हाम्रो आफ्नै मान्छेहरूले पठाएको रेमिटेन्स बाट किनेको सबै यातायातको साधनहरू, सम्भवतः हजारौँ हजारौँ हजार यातायातको साधनहरूलाई जुन हामीले विदेशी पैसा खर्च गरेर ल्याउँछौँ, त्यो पैसा हामीले चाहिँ नि हाम्रो अर्को उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा मोबिलाइज गर्न सकिन्छ। यहाँले एउटा अर्को क्वेसन गर्न सक्नुहुन्छ मलाई, ती ड्राइभरलाई के गर्ने भनेर। स्कुलको ड्राइभरको पनि रोजगारी खोसिन्छ नि हो, त्यसलाई चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ।
रोजगारी त सिर्जना भएको छ।
कसरी भने उनीहरूलाई सिपमूलक तालिम दिने र त्यसै पनि उनीहरू बिहान 1 घन्टा 2 घन्टा र बेलुका 1 घन्टा 2 घन्टा मात्रै उनीहरूको समय प्रयोग हुन्छ, बाँकी समय त उनीहरूको अनुत्पादक भइरहेको छ भने उनीहरूलाई सिपमूलक कार्यक्रममा मोबिलाइज गर्ने, उनीहरूलाई देशको निर्माणमा गतिशील काममा लगाउने।
नयाँ नेपाल बन्छ अथवा नेपालको काँचुली फेरिन्छ भन्ने विश्वास गर्ने कि नगर्ने?
नेपाल नयाँ बनाउने होइन, नेपाल त त्यही नै हो। म यहाँलाई अलिकति जोड्न चाहेँ, नेपाल नयाँ बनाउने होइन, नेपाल चाहिँ मौलिक नेपाल बनाउने, हाम्रो नेपाल बनाउने, राम्रो नेपाल बनाउने। कस्तो भने हामीले सुनेको पढेको मात्रै, हामी काठमाडौँमा बस्छौँ र काठमाडौँमा हामी जब भक्तपुर दरबार स्क्वायर भ्रमण गर्छौँ, हनुमान ढोका दरबार स्क्वायर भ्रमण गर्छौँ, पाटन ढोका दरबार स्क्वायर भ्रमण गर्छौँ, ती कलाकृति भवन कसले बनाए? त्यो त मल्लकालमा बनेको। अब चाङ्गु नारायण त सम्भवतः लिच्छवी कालमा बनेको। त्यो बनाउने क्षमता भएको नेपालीको देश हो नि यो। अहिले गएको 35 वर्षमा यो हामीले जुन प्रजातन्त्रको नाममा चाहिँ नि यो हामीले समय बितायौँ र खास गरी यहाँको र मेरो अत्यन्तै उर्वर समय हामीले खालि दल दल दलको कुरा गरेर दल दलमा बितायौँ भन्छु म, त्यसको विरोध गरेको होइन, होइन। त्यो विषयमा हाम्रो राष्ट्रले उल्लेख गर्नुपर्ने कुन काम गर्यो, के चिज बनायो, त्यो मुख्य कुरा हो। त्यसो भए हुनाले हामीले नयाँ नेपाल होइन कि हाम्रो मौलिक नेपाल, हाम्रो नेपाल त्यो बनाउनलाई चाहिँ जबसम्म नेपालीहरूमा एउटा आत्मसम्मान र आत्मगौरव गर्ने अवस्था निर्माण गर्न राज्यले पहल गर्दैन तबसम्म हामीहरू
कसरी बनाउने त त्यो मौलिक नेपाल? आत्मसम्मान र आत्मगौरव गर्ने गरी राज्यले बनाउनु पर्ने नीति हो कि गर्ने काम हो, के हो?
नीति हो। जसरी सबैभन्दा पहिला चाहिँ हाम्रो शिक्षामा के हुनु पर्यो भने हामीले नेपाललाई गर्व गर्न शिक्षाबाट सुरु हुनु पर्यो। अहिलेसम्म के भएको देखिन्छ भने यहाँलाई पनि थाहा होला, सन् 1835तिर लर्ड मेकाउले भन्नेले बेलायतको पार्लियामेन्टमा एउटा स्टेटमेन्ट दिएको भनेर हामीले इन्टरनेटमा हेर्न पाउँछौँ। उहाँले त्यतिखेर तत्कालीन समयमा खास गरी इन्डियन कन्टिनेन्टमा म चाहिँ घुमेर आएँ, त्यसलाई चाहिँ हामीले जित्न सक्दैनौँ बेलायतीहरूले, जबसम्म उसको सांस्कृतिक मूल्य मान्यता र त्यहाँको शिक्षा पद्धतिलाई ध्वस्त पार्न सक्दैनौँ तबसम्म हामी चाहिँ उनीहरूलाई जित्न सक्दैनौँ भनेर त्यहाँबाट भाषण दिएको भन्ने सुन्नुमा आउँछ, देखिन्छ। त्यस्तै सिद्धान्तमा रहेर म पनि बाल्यकालदेखि, अहिले मैले चाहिँ नि लगभग 5 दशक बिताइसकेँ, 5.5 दशक, बाल्यकालदेखि नै हामीलाई नेपाली हामीभन्दा विदेशी ठुलो भन्ने छाप पऱ्यो नि त हाम्रो दिमागमा, सिकाइयो नि।
सिकाइयो,
हाम्रो शिक्षामा ज्ञानको कुरा सिकाइएन, विज्ञानको कुरा सिकाइयो। आकाशमा उडेको जमिनको बारेमा केही सिकाइएन, माटोको महत्त्व सिकाइएन, आकाशमा उडेको चाहिँ नि जहाजको बारेमा कुरा सिकाइयो।
जहाजको कुरा सिकाइयो,
र विदेश भनेको महान मान्छेहरूको देश हो, नेपाल भनेको तुच्छ मान्छेहरूको देश हो जस्तो खालको हामीले त्यो अनुभूति भयो नि। हो, यसलाई हामीले चाहिँ नि नेपालमा चाहिँ नि ज्ञानभूमि हो, यो तपोभूमि हो। बुद्धको जन्म त यहीँ भएको थियो नि। भ्रिकुटी अरण्यको को जन्म चाहिँ यो देशमा भएको हो नि। हो, त्यो संस्कार, संस्कृति, त्यो शिक्षा, त्यो मूल्य, त्यो मान्यतालाई जगायौँ भने हामी संसारको फेरि उत्कृष्ट हुन्छ।
भनेको शिक्षामा परिवर्तन गर्नु पर्यो, आत्मगौरवपूर्ण ज्ञान दिनु पर्यो राज्यले।
हो हो हो, राज्य हामीसँग भएको राम्रो कुरालाई चाहिँ लुकाउनु भएन। हामीसँग भएको प्राकृतिक साधन स्रोत, हामीसँग भएको हिमाल, हामीसँग भएको तराई, हामीसँग भएको, हामी यहाँलाई अर्को कुरा भनौँ, नेपालमा जुन चिज उत्पादन हुन्छ, जुन स्वाद छ, त्यो संसारको कुनै पनि देशमा उत्पादन हुँदैन त्यति स्वादिलो चिज। यहाँलाई अर्को एउटा कुरा भनौँ, हाम्रो हिमाल हाम्रो गौरव हो नि, त्यस्तै शेर्पा जातिको जुन गौरव छ त्यो पनि हाम्रो हो नि, होइन? त्यो शेर्पा अथवा हाम्रो यहाँको जुनसुकै बासिन्दा भनौँ न, हाम्रो चाहिँ नि तामाङ, हाम्रो गुरुङ, हाम्रो राई, लिम्बू, बाहुन, छेत्री, मधेस, तराई, पहाड, हाम्रो भित्री मधेस, यो सबै हाम्रो यहाँको जडीबुटी, नदी नाला, यो सबै चिज एक एक अनमोल चिज हो।
मधेस
यो कुनै पनि चिजमा हामीसँग कहिले पनि संसारको तुलना हुनै सक्दैन। तर यो कुराको बारेमा हाम्रो सबै कुरा हामीले पढेको कुनै पनि ठाउँमा यो कुरा लेखिएको छैन। यदि त्यो कुरालाई, र मलाई लाग्छ अहिलेको प्रधानमन्त्री यसमा जानकार हुनुहुन्छ, त्यो कुरा चाहिँ मलाई विश्वास छ।
हाम्रो संस्कृति, संस्कार, पहिचानका प्रति
हाम्रो अहिलेको सरकारको सबै मन्त्रीहरूको बारेमा म केही भन्न सक्दिनँ, तर प्रधानमन्त्री बालेन्द्र शाह यसमा जानकार हुनुहुन्छ।
तपाईँलाई किन यस्तो लाग्यो?
काठमाडौँको मेयर भएको बेलामा उहाँले सांस्कृतिक सम्पदा संरक्षणमा उहाँले निकै चासो अभिरुचि राखेर केही कामहरू भएको छ।
अथवा उहाँले आफ्नो शपथ लिने सन्दर्भमा पनि केही आफ्नो पहिचान खोज्नु।
शपथको बारेमा त्यो चाहिँ त शपथ चाहिँ नि त्यो त तत्काल गर्न सकिने कुरा भयो, त्यो अरूले पनि गर्न सक्थ्यो। तर यहाँको कला संस्कृति जस्तो हनुमान ढोकालाई एउटा संरक्षण एउटा खालको, अहिले मलाई फुर्सद भयो भने हरेक हप्ता एकचोटि न्यु रोड जाउँ जस्तो लाग्छ, हनुमान ढोका जाउँ जस्तो लाग्छ। हो, त्यो अनुभूति चाहिँ हामीले हाम्रो हरेक कित्ता कित्तामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले चुनावको दौरानमा बडी मालिकाको कुरा गर्नुभयो, स्वर्गद्वारीको कुरा गर्नुभयो, हाम्रो चाहिँ नि पूर्वको के अरे मन्दिर पाथिभरा जानुभयो, त्यसपछि हाम्रो चाहिँ नि यो मुगुको राधातालको कुरा गर्नु। त्यसैले मलाई चाहिँ उहाँले राष्ट्र बुझेको छ भन्ने चाहिँ लाग्छ।
हजुर, ऋषि सापकोटाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी नयाँ सरकारका प्रारम्भिक कामका बारे बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, मलाई पनि आफ्नो केही कुरा मनमा लागेको कुरा यहाँलाई व्यक्त गर्न दिनुभयो, यसको लागि म अत्यन्तै आभारी छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले बालेन्द्र सरकारका प्रारम्भिक दिनहरू कस्ता रहेका छन्, कस्ता देखिँदैछन् र यी प्रारम्भिक कामहरूले आगामी दिनमा कस्तो प्रभाव पार्नेछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ। यो कुराकानीमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक ऋषि सापकोटा। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।